विमलेन्द्र निधिको पालाको केन्द्रीय सदस्य म सँगै जुन बेला 16 वर्ष पुगेर 17 वर्ष लागेको थिएँ, म केन्द्रीय सदस्य नै भइसकेको, साथसाथै यङ्गेस्ट पनि थिएँ। अब कति वर्ष म यङ भइराख्ने हो, त्यो पनि एउटा मेरो लागि आफूसँग आफ्नो प्रश्न चाहिँ छ। यो लामो राजनीतिक यात्रामा मैले दुई तिनवटा कुरा महसुस गरेको छु र आज युवा साथीहरूलाई राख्न चाहन्छु। वास्तवमा एउटा पार्टी हुनका लागि साझा लक्ष्य बोकेका सदस्यहरूले सङ्गठित हुने काम गर्छ, नम्बर 1। नम्बर 2, त्यो पार्टीको झन्डा हुन्छ, त्यो पार्टीको विधान हुन्छ। नम्बर 3, पार्टीको राजनीतिक कार्यक्रम हुन्छ। नम्बर 4, जनतामा जाने र जनतालाई जागृत गराउनका लागि कार्यक्रमहरू तय गरिन्छन्। त्यसमा राजनीतिक, आर्थिक, सामाजिक कार्यक्रमहरू हुन्छन् र त्यसपछि ती कार्यक्रमलाई जनतामा लानका लागि कार्यकर्तालाई उत्साहित बनाइन्छ। त्यो नेतृत्व हुन्छ, जो नेतृत्व लोकप्रिय हुन्छ र त्यसपछि कार्यकर्ताको बिचमा छलफल हुन्छ, बहस हुन्छ, अनि त्यो जनतामा पुगेर त्यो पार्टीलाई सक्रिय, पार्टीलाई चाहिँ पपुलराइज गर्ने काम चाहिँ हुन्छ, पार्टीको काम हुन्छ। आज हामी सबै युवा साथीहरूले भनौँ कि हामीले यति काम गर्न सकेका छौँ कि छैनौँ, पार्टीलाई पार्टीका रूपमा आज विकसित भएको छ कि छैन। पार्टी नेपाली कांग्रेस आज वास्तवमा भन्यो भने नेकपाले लगभग खाइसकेको स्थिति छ, तर हामी काङ्ग्रेसभित्र पार्टीभित्र कसले कति खाने भन्ने हिसाबमै बढी चाहिँ जोडतोडका साथ लागेका छौँ जस्तो मलाई अनुभव भएको कुरा त्यही हो। त्यसैले प्रश्न के हो भने आज अघि गुरुजीले पनि भन्नुभयो, अघि सरले पनि भन्नुभयो कि टार्गेट के हो, आजको हाम्रो चाहिँ परिस्थिति के हो कि नेपाली कांग्रेस एउटै झन्डामुनि भएका साथीका बिचमा त्यो आशा, त्यो विश्वास, त्यो भरोसा छ। काङ्ग्रेसले काङ्ग्रेस भन्छ, काङ्ग्रेसको नेतृत्वले नै सबैले सम्मानपूर्ण र समान व्यवहार गर्न सक्नुपर्छ। नेता भनेको त्यो पार्टीको संयोजक, अभिभावक हो। त्यो अभिभावकत्व नेतृत्वले कसरी ग्रहण गरेको छ? मेरो र तेरो भन्ने भावना होला, मसँग नजिक टाढा, तर मसँग टाढा हुन सक्ने त्यो सबैभन्दा टाढा मसँग नजिक भएको मात्रै कांग्रेस भन्ने प्रचलन प्रवृत्ति जुन छ, त्यो प्रवृत्तिलाई हामीले जित्न सक्यौँ, हामी नेपाली काङ्ग्रेसलाई फेरि सत्तामा ल्याउन सक्छौँ, प्रयास गर्छौँ होला। मलाई अहिलेको विषयमा के लागेको छ भने न विचार छ, विचारले हामीले ओतप्रोत भएको पार्टी जुन निर्माण गरेको नेपाली कांग्रेस, त्यो विचार छैन। त्योभन्दा पनि आज सङ्गठन आज काङ्ग्रेसको लगभग कोही सङ्गठन गर्न जाने छैनौँ हामी। विशेष गरेर सङ्गठन, म आफू नेविसङ्घको हुँदाखेरि लगभग 18 घन्टासम्म खट्ने म विद्यार्थी चाहिँ बेलाको चाहिँ एउटा कार्यकर्ता साथी। म आज के देख्छु भने सङ्गठन होइन, कसरी चाहिँ राजनीतिक रूपमा सबै टाकटुक कुरा मिलाउने र आफू नेतामा स्थापित हुने भन्ने कुराको चिन्तन जब हुन्छ, म काम गर्ने होइन, जनतामा जाने होइन, म सङ्गठन गर्ने होइन, म नेता बन्नुपर्छ, नेता बन्नका लागि यो बाटो सजिलो छ भनेर जब हामी अर्को अन्य बाटो खोज्न थाल्छौँ, तब पार्टी कसरी बन्छ? अब पार्टी निर्माण कसरी हुन्छ? पार्टी निर्माणको प्रक्रियामै अहिले नेपाली कांग्रेस छ कि छैन भन्ने एउटा ठुलो प्रश्न चिन्ह मेरो सामुन्ने छ। म साथीहरूलाई, युवा साथीहरूलाई भन्न चाहन्छु, यो जो युवा साथीहरू तपाईँले भन्नुभयो, वास्तवमा नेपाली काङ्ग्रेसभित्र विधि विधानका कुरा हामीले 16-17 युवाहरू जम्मा भयो र हामीले पार्टीमा विधि विधानबाट सभापतिलाई भन्नु पनि भयो, सभापतिले चाहिँ संसदीय बोर्ड जुन थियो त्यो विघटनको कुरा गर्नुभयो। त्यसपछि आएर विधान विपरीत भएको चाहिँ हाम्रो चाहिँ कार्य सम्पादन समिति पनि विघटनको कुरा भयो। त त्यसको निरन्तरता छ। एउटा विषय आउँछ, एउटा विचार आउँछ, त्यो विचारको निरन्तरता तपाईँले दिन सक्नुभएन भने, त्यो विषयलाई निरन्तरता दिन सक्नु भने पार्टी माझिँदैन। हेर्नुहोस् है, त्यो म युवा साथीहरू सबैलाई भन्न चाहन्छु, सबैको हाम्रो भविष्य योसँग जोडिएको छ। हाम्रो मात्र भविष्य होइन, हाम्रा अग्रजहरूले त्यत्रो बलिदान गरेको भविष्य पनि योसँग जोडिएको छ, इतिहास पनि जोडिएको छ भने हाम्रा भावी दिनमा जो आफूलाई लोकतन्त्र भन्छन्, लोकतन्त्रवादी भन्छन्, उनीहरूको भविष्य पनि हामीसँग जोडिएको छ। हामी त एउटा वास्तवमा गुरुजीसँग म समापन के कुरामा छु भने प्रश्न चिन्ह त आज अरू नेतालाई भन्दा पनि हामीलाई गर्ने बेला आएको छ। आफूले आफूलाई प्रश्न चिन्ह गर्ने, प्रश्न चिन्ह उभ्याउने बेला आएको छ। हामीले आफूलाई आफूलाई प्रश्न गरौँ। साँच्चीकै अहिले जगदीशजीले अघि भन्नुभयो कि बोलेको केन्द्रीय समितिमा जुन कुरा जिल्ला सभापतिले राखेका हुन् त्यो कुरा गरौँ भनेर नोट अफ डिसेन्ट पनि लेखाएको छु मैले त, आफूले त अरू साथीहरूले पनि त्यो लेख्नु भएको छ जस्तो लाग्छ। तर के भन्दाखेरि जुन कुरा हेर्नुहोस्, यदि पार्टीमा कार्यकर्ताको प्रभाव भएन, जनताको भाषा बुझिएन, जनतालाई बुझाउने गरिकन जनतासँग जान सकेन भने पार्टी पार्टीको रूपमा अगाडि आउन सक्दैन। त्यसले विचार, सङ्गठन र राजनीतिक कार्यक्रम, कुनै पनि घटना जब देशमा घट्छ, एउटा सशक्त राजनीतिक दलले त्यो घटनाका बारेमा प्रोएक्टिभली, रिएक्टिभली आफ्नो चाहिँ विचार व्यक्त गर्छ। हामी गरिरहेका छौँ। प्रत्येक यात्रा भ्रष्टाचारका भए राजनीतिक कार्यक्रम छ हामीसँग। पोलिटिकल पार्टीको पोलिटिकल एक्सन भएन भने त्यो इन्टेलेक्चुअल अर्गनाइजेसन हुन जान्छ। त्यसले मलाई के लाग्छ भने त्यसले पोलिटिकल एक्सन्समा जानका लागि पार्टीले चाहिँ जुन पहल गर्नुपर्ने हो, आज यत्रो भ्रष्टाचारको आन्दोलनमा आज इमान्दारी हामी भनौँ कि नेकपाको यत्रो ठुलो भ्रष्टाचार, यति ठुलो जनतामा आज त यत्रो कोभिड-19मा वास्ता गर्दैन, तर अब नेपाली कांग्रेस आइदिएको त यस्तो हुन्थ्यो भनेर आज जनताले भनिरहेका छन् कि छैनन् भन्ने मलाई लाग्छ हामीले प्रश्न गर्न आवश्यक छ। त्यसैले म जुन यो केन्द्र भरोसाको केन्द्र बनाउने भनेको भरोसाको केन्द्र हामीले पनि प्रयास गरौँ, तर भरोसाको केन्द्र बनाउनका लागि मूलत नेतृत्वकै जिम्मेवारी बढी हुन्छ। त्यो नेतृत्व हामी सबै एक ठाउँमा बस्न सक्ने, हामीले सबै कुरा त्याग्न सक्ने स्थिति आयो, युवाहरूले ल म यति त्याग्न सक्छु भन्ने आयो भने यो पार्टी बन्ला, निर्माण होला। नत्र भने यही रूपमा जाने हो भने मलाई लाग्दैन। प्रजातान्त्रिक विचार सभाले एकदम राम्रो प्रयास गरेको छ। यो रूपमा पार्टीले पार्टीगत कुरा गर्न सकेन, पार्टीले पार्टीगत रूपमा अगाडि बढ्न सकेन भने, पार्टीको निश्चित धारमा हिँड्न सकेन भने पार्टी पार्टी। मैले धेरै लामो समय लिन चाहिनँ। म प्रजातान्त्रिक विचार सभामा धन्यवाद दिन्छु। मेरो क्षेत्रको कार्यक्रम थियो र अहिले पनि म 2 बजे हुन्छ, 2 बजे अब खाना खान जानु छ, 1:30 बजे भनेको छ, म कार्यक्रममा जानु छ। आज जुन तर युवा साथीहरू हुनुहुन्छ यहाँ, म उहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। मैले कहीँ कतै पूर्वाग्रह राखेर मैले गणेश मानजीसँग, विष्णुजीसँग लामो समय मैले सँगै सँगै काम गर्ने अवसर पनि पाएँ, गिरिजाबाबुसँग लामो समय। बीपी कोइराला प्रधानमन्त्री भएपछि गएर भन्नुभयो, बीपी तपाईँ त एकदमै ठुलो समाजवादी हो, लोकतान्त्रिक समाजवादमा विश्वास गर्नुहुन्छ, मेरो जग्गा। आज हामी कहाँ आएका पैसा हुने अथवा पैसा भएकाहरूले आफूलाई कुन रूपमा ल्याउन चाहेका छन्? विडम्बना हुन्छ। मैले कुनै दिन अरू पार्टीका अथवा राजनीति नगरेर आएका मान्छेलाई नेता मानेर जय नेपाल भनेर चाहिँ नेता मान्नु पर्यो भने त्यो दिन चाहिँ धेरै काङ्ग्रेसका लागि चाहिँ विडम्बनापूर्ण हुन्छ। कहाँ कसलाई कति ठाउँ दिने हो, कुन स्थान दिने हो, त्यसको नेतृत्वले निर्णय गर्न सक्नुपर्छ। किनभने यत्रो काङ्ग्रेसका कार्यकर्ता साथीहरूले चाहिँ उ गरेका, म पुराना साथीलाई सम्मान गर्छु, नयाँ साथीहरूलाई पनि आउने बाटो, तर पुराना कार्यकर्ता साथीले कांग्रेस त जिन हो नि, जेनेरेसन हो नि। आज मेरो बाउलाई मेरो बाजेलाई यत्रो लामो गर्यो, खै मैले मेरो बाउ बाजेले केही पनि पाएन, मैले यो पार्टीबाट केही पाउँदैन भन्ने भावना होइन। काहीँ न काहीँ सम्मान गर्ने पुराना पनि र नयाँलाई आकर्षण गर्ने कार्यक्रम दिन सक्यो भने कांग्रेस सर्भाइभ गर्छ। हेर्नुहोस्, कांग्रेस नै हो अहिले पनि आशा र भरोसाको केन्द्र, तर त्यसका लागि हामी काङ्ग्रेसहरू तयार छौँ कि छैनौँ? हाम्रो आन्तरिक लोकतन्त्र के छ? हामी लोकतन्त्रमा प्रतिबद्ध छौँ, लोकतान्त्रिक पद्धतिका लागि लडेका मान्छे हौँ। त्यो लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक व्यवहार, त्यो लोकतान्त्रिक आचरण हामी भित्र कति छ त्यसको पनि विश्लेषण जरुरी छ। यो आगामी महाधिवेशनमा यी कुरालाई विश्लेषण गरेर पार्टी बचाउने हो भने, पार्टीलाई सशक्त बनाउने हो भने एकजुट भएको कांग्रेस नेकपाको खतरा छ। मैले मेरो साथी सुरेन्द्र पाण्डेलाई कहाँनिर कसरी खसाल्न सक्छु अनि म छोडेर आउँछु भनेर सोच्ने बेला होइन यो। त्यसरी सोच्न थालियो भने काङ्ग्रेसको नाम निशान हुँदैन।